अब के गर्छस् त, गरिबको कोखमा जन्म लिइस्।
खोइ के अब भावनालाई भेट्न भनेर चाहिँ हिँड्यो, तर घरमा काकाले चाहिँ भने कसरी भेट्ने चाहिँ होला त है? अब जान त पर्यो नि, यसो गएर हेर्न त पर्यो, घरमा छ कि छैन, जान्छु एकचोटि।
चोर आयो चोर!
होइन बुवा, किन चिच्याउनु भयो?
आजभोलि त गाउँमा दिउँसै चोर लाग्न थालेछ।
ए बुवा पनि खोइ त चोर आएको छैन।
यता गयो कि उता गयो?
मान्छेलाई मिठो निन्द्रा लागिरहेको र।
यता गयो जस्तो।
निद्राले झन्डै मार्यो, अब कसरी चाहिँ भावनालाई भेट्ने होला त? हे भगवान्।
होइन, चोर चाहिँ होइन, पक्कै पनि ढाडे बिरालो हुनुपर्छ। त्यही पनि मेरो घरमा चोर्ने आँट कसले नै गर्छ र? छोरी, ए छोरी, के गर्न आयो?
हजुर, म सुत्नला।
सुत्ने होइन, मलाई एउटा मिठो चिया बनाएर ल्याऊ त।
हस् हस्।
अनि तेरी आमा कहाँ गई?
कहाँ जानु? त्यो काँक्रो र फर्सीको बिउ लिन जान्छु भनेर जानुभएको थियो।
होइन बाउ छोरी के कन्सर्न चलिरहेछ? खोइ छोरी गाउँ गएर पानी लिएर आऊ त।
कहाँ गएको थियौ?
देखेनौ?
ल
अनि छोरी, आमालाई मात्रै पानी ल्याइदिए, मलाई चिया खोइ त?
चिया उम्लिँदैछ त।
होइन, कति दुःख गर्छौ, भोलि रोपे पनि भइहाल्यो नि।
छिटै रोपे पो छिटै खान पाउँछ त।
होइन, त्यो झ्यालमा को आएको होला? के भन्न खोजेको थियो कुनि? ए जेसुकै होस्।
मलाई त आजभोलि छोरीको साह्रै चिन्ता लागेर आउँछ।
होइन, तपाईँ किन यत्तिकै चिन्ता लिनुहुन्छ?
अब के गर्ने, छोरीले विदेश जाने रहर गरेकी छे, हामीसँग त्यति पैसा पनि छैन विदेश पठाउनलाई। अब नेपालमै जागिर खाउँ भने पनि तुरुन्तै जागिर पाइँदैन, के गर्ने होला?
हे बुढा, छोरीले त नेपालमै बस भन्नुपर्छ। हाम्रो छोरा भने नि छोरी भने नि त्यही एउटा त हो नि। अब नेपालमै बस भन्नुपर्छ।
अब नेपालमा जागिर खान साह्रै गाह्रो छ। जतिसुकै पढाइ लेखाइ भए पनि के गर्ने, सबै आफ्नो आफ्नै मान्छे मात्र राख्छन्। कतिखेर फर्म खुल्छ थाहै हुँदैन। अब फर्म खुलेर पनि के गर्ने, सबै आफ्नो मान्छे राख्छन्।
ल ल, अब सुतौँ। छोरीलाई बरु नेपालमै केही सानोतिनो काम गरेर बस भन्नु पर्ला।
ल ठिक छ, बत्ती निभाउ नि त।
ए तिमी पनि पानी थाप्न आएको रहेछौ त?
अँ आएको नि, अब आमालाई नि कति गाह्रो हुन्छ, त्यसैले मै आएको।
ए अनि आज पानी नै आएको छैन त?
ला हो र, ला के गर्ने?
अँ आज पानी नै आएको छैन।
ल अब त्यसो भए म गएँ।
सिमाना, तिमी त पहिलाभन्दा कति राम्री भइछौ त।
हजुर भन्नु न।
यति भन्नलाई नि पछाडि फर्किनुपर्छ। यसरी गएँ म।
अनि मेरो क्वेसनको एन्सर चाहिँ कहिले दिन्छौ त?
पछि दिन्छु।
होइन, मेरो पनि बिहा हुन्छ कि क्या हो?
ए यो बौला क्या एक्लै कुराहरू बस्यो
फेरि बाटोमा कोही भेटी?
यता।
अँ, को? त भावनासँग लभ पर्ला जस्तो भएको छ हौ।
ए भावना नि त्यो भर्खर 15-16 वर्ष नअघि नाबालिका।
अँ हेर बाबु, मायामा कहिले पनि सानो ठुलो हुँदैन।
त्यो त हो, अब माया नै गएको छ नि त, के भनौँ र। त्यही पनि हिँड गाउँतिर उता खसी काटे हन् रे, त्यही भुट्टा सुट्टा खाउँला।
जानु ल, जानु ल।
ल
झन् बिहान बिहान मिठो चिया बनाएर दिन्छ भनेको त यो आमा छोरी दुवैजना कहाँ गएछन्?
कति कराउनु भएको? लाउनु चिया होइन दुध खानुहोस्।
होइन, तेरी आमा चाहिँ कहाँ जान्छन् कहाँ? न टाइममा चिया बनाएर दिन्छ न खाना नै बनाएर दिन्छ। तँ आएदेखि त आजकल मलाई मतलबै गर्न छोडेकी छ त।
त्यही आमा बारीतिर त जानुभएको नि, आइहाल्नुहुन्छ नि।
ए लौ लौ लौ।
हो, तिमीले के गर्ने हो?
काम गरेको आइज बस।
सल्लाह गरौँ कि भनेर
कताबाट आइस त?
यसो केही कुरा गरौँ कि भनेर आएको म।
ल
के हो यो खुर्पानी?
सबै झरिसक्यो। होइन उयो हामी त साह्रै बेरोजगार पो भइयो त। बिहान साँझ हातमुख जोड्न नि गाह्रो भयो।
के गर्नु त यार, आफ्नो त न जग्गा जमिनै छ, अब खेती किसान गर्नलाई जग्गा जमिन चाहियो, त्यही पनि छैन। म त कस्तो अभागी रहेछु यार।
चिन्ता नगर, यसो गरौँ न त, विदेश जाऊँ, विदेश गएर टन्न कमाम्ला, उतै बसेर अलि वर्ष बसेर अनि आउँला।
होइन यार, तँलाई थाहा छ त म भावनालाई कति माया गर्छु भनेर।
हेर मित्र, यो माया प्रेम भनेको गाला चाउरी नपरुन्जेलसम्मलाई मात्रै हो। यस्तै हो भने त दुःख पाइन्छ है।
तेरो कुरा नि ठिक ठिकै हो यार, तर यार आजभन्दा भोलिभन्दा मेरो त यार भावनासँग झन् झन् माया बस्दै गएको छ यार। म त जान्न होला यार विदेश।
तैँले के गर्छस् थाहा छैन, आफू त विदेश गइन्छ, टन्न पैसा कमाएर च्यात्तिएका चप्पल नलाउने औकात बनाएर आइन्छ।
के हो, केटाहरू त विदेश जाने कुरा चल्दैछ त।
हुन त हो के रे काका, उसले नयाँ जस्तो कुरो गर्छ। म अब अलि दिन चाँजो पाँजो मिलाएर के कसो हुन्छ जाने भनेर सोचेको छु।
हुन त तिमीहरूको कुरा पनि ठिकै हो। अब मैले पहिला गाउँमै बसेर केही खेती किसानी गरौँला, परिवार पालौँला भनेर विदेशै गइएन। अब के गरौँ, यस्तै भइयो।
बस्नु नि काका बस्नु।
होइन, मलाई अलिक हतार छ। तिमीहरू चाहिँ के गर्दैछौ यता?
त्यही हो, विदेश जाने कुरा छ।
अब विदेश त जाउँ लागि, तर अहिले चाहिँ यतै बस्छु होला म चाहिँ गाउँतिर। अब पछि के होला त्यो त पछि थाहा होला नि।
ल ल, त्यसो भए म चाहिँ लागेँ।
अनि काका, भावना चाहिँ कता छ त?
ए छोरी त घरमै छ नि।
खोइ बरु एउटा सहयोग गर्न यार मलाई।
भन्नु भन् कस्तो कुरा गर्छ, यत्रो दिन तँलाई सहयोग नगरेको र आज पनि गरिहाल्छु नि। के हो,
हेर्न, अब भावनालाई भेट्न जाउँ भने उसको घरमा काका हुनुहुन्छ, अब दिउँसो भेट्नै पाइन्न। बरु यसो साँझ पखतिर यसो भेट्ने वातावरण मिलाइदियो न यार।
साँझ अलि शङ्का हुन्छ, साँझ भन्दा भोलि बिहान पँधेरामा भेटे कस्तो हुन्छ?
सुन्न, बिहान त सबैले देख्छ नि त नि, अब बेलुका भयो भने त टक्कै ठाउँमा बस्दाखेरि देख्दैन कसैले। त्यही भएर आज बेलुका जसरी भनिदिनु ल।
त्यो पनि हो। ल त्यति आज गरिदिन्छु ल।
ल म नि लाग्छु, म नि त्यहाँ जान लाग्छु है।
ए हो ल, म नि घाँस काट्न छ, ऐसा लिएर आउँछु।
ल ल।
छोरी पढिरह हो?
अँ।
अनि बा खोइ त?
बा त अघि न तपाईँलाई नै खोजिरहनु भएको थियो। अनि आमा, उजे चाहिँ तपाईँलाई कस्तो लाग्छ?
ए ऊ चाहिँ राम्रै लाग्छ। उसको सानै हुँदा आमा बुवा बिते।
बिचरा उसको कोही भएको भए पढाइ लेखाएर ठुलो मान्छे बन्थ्यो होला है आमा।
होइन, आज तँलाई के भएको छ? किन त्यसको कुरा गर्दैछस्?
त्यस्तो के होइन आमा, बिहान पँधेरोमा गएको बेलामा उसलाई देखेको थिएँ, कस्तो माया लाग्दो देखेँ। अनि उसले पनि भन्दै थियो पहिला भन्दा राम्री भएको छ अरे, अनि त्यही भएर सोध्या हो, त्यस्तो के होइन।
ल ल, त्योसँग अब त्यसरी भेट्ने होइन है। बुवाले थाहा पाउनु भयो भने रिसाउनुहुन्छ फेरि। तिम्रो त्यसरी भेटेर हिँड्ने उमेर होइन, बुझ्यौ नि? म चाहिँ गयो, पढेर बस है।
ए झुले, कहाँ गएर आइस?
हजुर काका, यत्तिकै घुम्दै घुम्दै आएको काका।
अनि खाना खाइस् त?
अँ भर्खर खाएर अनि भावना नि आइछिन् अरे सहरबाट, एकछिन कुरा गरेर बसौँ भनेर।
अँ ए हुन्छ, बस्दै गर नि त।
ल ल काका।
छोरी, खाना खाइसके भए बाहिर हो है, तिम्रो साथी झुले तिमीलाई भेट्न आछ।
हस् हस्
छोरी हेर त, चिनिस् तैँले यसलाई? तेरो सानैदेखि सँगै पढेको साथी झुले। ल तिमीहरू गफ गर्दै गर, म एकछिनमा आउँछु है त।
हस्।
ओहो भावना कति फेरि कि। काका गएँ है म।
आयो बस।
ए अनि यतिखेर किन बोलाएको? बिहान भए पो हुनु
अब बिहान त सबैले देख्छ नि त।
है। अझ अनि किन यति राति बोलाउनु भएको भन्नुहोस्?
अनि अस्ति तिमीले पँधेरोमा क्वेसनको एन्सर पनि दिएन कि तिमीले माया गर्दैन हौ?
ए यति पनि बुझ्दैन लाटा, माया गर्छु र त यति राति राति आएको त।
ओइ, को हो त्यो बारीतिर बोल्ने? उजे उजे हो कि क्या हो यो?